इटहरी चोकमा 30औं जनयुद्ध, ऐतिहासिक जनयुद्ध।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। माओवादी जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उपस्थित साथीहरू, आजको दिन वास्तवमा यो ऐतिहासिक महान जनयुद्धको थालनी भएको दिन हामी एउटा उत्सव मनाएर यहाँ खुसियाली साटासाट गरिरहेका छौँ। वास्तवमा आज यो जनयुद्ध दिवस सुरु हुनु भनेको यो महिलाहरूलाई, यो देशका महिलाहरूलाई एउटा दासबाट मान्छेको दर्जामा स्थापित गर्नका निम्ति यो सुरुवात भएको एउटा महान 10 वर्ष जनयुद्ध। यसले थुप्रै आजसम्मका जति पनि हाम्रा प्रगति उपलब्धिहरूलाई हामीले संस्थागत गर्नका निम्ति आजसम्म हामीले जे जति लडाइँ लडेर यहाँसम्म उपलब्धिहरू हासिल गरेका छौँ। आज नेपालको राजनीति
गर्नुपर्छ र यो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सम्भव छ र हामी सम्पूर्ण जनमुक्ति सेनाहरू पनि यसमा हातमा हात मिलाएर पार्टी पङ्क्ति वाइसिएल लगायत जनवर्गीय सङ्गठनहरूलाई हातमा लिएर अगाडि बढ्न हामी हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नको लागि तयार छौँ र यो जनयुद्ध।
आज हामी विशेष गरेर यो ऐतिहासिक महान जनयुद्ध दिवसको यो अवसरमा यो इटहरी नगर पार्टीको आयोजना र अन्तर्राष्ट्रिय क्रान्तिकारी जिल्ला कमिटी र वाइसिएल नेपाल जिल्ला समिति, सुनसरी जिल्ला समितिको संयुक्त यो दीप प्रज्वलन कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यो पार्टी माओवादी केन्द्रका प्रदेश
युद्धको कार्यक्रम सुरु भइरहेछ। 30औं ऐतिहासिक
अनि आज यो
जनयुद्ध, 30औं ऐतिहासिक जनयुद्ध दिवस।
नभए त्यही हो त, सम्पर्क हुन सकेन भन्छ।
राजु, हजुर हजुर, यहाँ लेख्दैछौँ। हजुर, क्यान्डिडेटहरू पनि आयो, ब्यानर चाहिँ आइपुगेको छैन।
अनि उता गयो कि अझै वरपर होला त्यो त। यस्तो सेन्टरमा त राम्रो होइन, यहाँदेखि त्यहाँसम्म। केही पनि शुभकामना, हस्तान्तरण। ज्याकेट लगाइहाल्नु न, चिसो चिसो छ। सबै अधिवेशन सबै सक्यो नि त। अलिक अकड गरेर म बसेको थिएँ। होइन, म लाउँछु अधिवेशन। अनि जिम्मेवारी त मैले केही पनि लिँदिनँ, मैले लिँदिनँ, मैले लिँदिनँ।
ल,
सफल पारौँ भनौँ न।
त्यसो भए यहाँ अलिक खुकुलो पारिदिनु, यो खुकुलो पारिदिनु, त्यो खुकुलो पारिदिनु तपाईँले।
अब यति भए पुरा भयो नि त।
हामी पनि फोटो खिचौँ है। बिल्कुल। हाम्रो सेमन्त दाइले निकाल्नुहुन्छ, जे निकाल्यो।
सामन्तवादको चाहिँ सामन्तवादलाई हावाकावा पारेको दिन अथवा नेपाली उत्पीडित जनसमुदाय, किसान मजदुर वर्गहरूले चाहिँ एउटा हर्षोल्लासपूर्ण तरिकाले नेपाली जनयुद्धमा सामेल भएको दिन, अर्थात् हामी यो चाहिँ जनयुद्ध दिवसको 30औं वर्षगाँठ हामी मनाइरहेका छौँ। र यो वर्षगाँठ मनाइरहँदाखेरि सर्वप्रथम यहाँहरू सबै उपस्थित माओवादी केन्द्रका विभिन्न तह र तब्कामा रहेका नेता कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा विभिन्न तह र तब्कामा रहनुहुने नेता कमरेडहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, कमरेडहरू, मित्रहरूमा क्रान्तिकारी अभिवादनसहित म यो 30औं महान जनयुद्ध दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो आफ्नो भाषण भूषण भन्दा पनि हामी
छुटेका छौँ। धन्यवाद।
सबैजना तह तब्काका कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ र यो आजको यो हाम्रो विशेष दिनलाई हामी विशेष ढङ्गले मनाउन गइरहेका छौँ। नगर कमिटीका सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू पनि यहाँ हुनुहुन्छ। साह्रै उत्साहका साथ त्यहाँ झन्डाहरू उडाउने कार्यक्रमहरू भइरहेछ र आज चाहिँ
दीप प्रज्वलन कार्यक्रम सुरु भएको छ 30औं जनयुद्ध दिवसको स्मरणमा। ल, उत्साहपूर्ण ढङ्गले जनयुद्ध दिवस मनाइरहेका छौँ हामी। ल, शुभकामना, जनयुद्ध दिवस जिन्दाबाद। आजको दिनलाई इतिहासले सम्झिरहनेछ। फागुन 1 सधैँ लागि अमर रहनेछ। फागुन 1लाई सधैँभरि सम्झिरहनेछ। फागुन 1 इतिहास, फागुन 1 इतिहासको स्मरणीय दिन हुनेछ, ऐतिहासिक दिन हुनेछ, भएको छ र रहिरहनेछ।
आज त निकै राम्रो भयो कार्यक्रम है।
मै
दिदी, दिदी।
हाम्रो गौरवशाली सङ्गठन पार्टी नेपाल कम्युनिस्ट माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि कमरेड 1 नम्बर प्रदेशका सह इन्चार्ज कमरेड लाल किराँती, त्यसै गरी सुनसरी जिल्ला इन्चार्ज भर्खरै मनोनित भएर जो आउनुभएको छ अनिता परियार, त्यसै गरी केन्द्रीय सदस्य निर्मल बराल हाम्रो पार्टीका, त्यसै गरी नेकपाका यहाँ साथीहरू पनि उपस्थित हुनुहुन्छ। सुनसरी इन्चार्ज, त्यसै गरी।
हाम्रो नगर पार्टीका अध्यक्ष, हाम्रो पार्टीका केन्द्रीय सदस्य हिमाल सुवेदी कमल, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका पदाधिकारीहरू, वाइसेलका साथीहरू, नगर इन्चार्ज सम्पूर्ण विद्यार्थीका साथीहरू, क्रान्तिकारीका तर्फबाट र अनुराजन क्रान्तिकारी सुनसरी जिल्ला कमिटीको तर्फबाट माओवादी संयुक्त मञ्चका कमरेडहरू पनि यहाँ उपस्थित हुनुहुन्छ भन्ने आयो।
हुनुहुन्छ अलिअलि
त्यसै गरी सम्पूर्ण कमरेडहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सुनसरीको तर्फबाट भयो। त्यसै गरी दोस्रो पटक दोस्रो ठुलो दल नेकपा एमालेको तर्फबाट भयो। आज हामीलाई आम जनतालाई थाहा छ, सबैका दलहरूले गणतन्त्र स्वीकार गर्ने होइन गणतन्त्रलाई स्वीकार गर्ने तर जनयुद्धलाई स्वीकार नगर्ने भनेको बाउ स्वीकार गर्ने तर आमा
एउटै भएको र चाहिँ यो उत्सव चाहिँ के भने हाम्रा चाहिँ कतिपय कार्यक्रमहरू हाम्रा साझा कार्यक्रमहरू छन्, कतिपय कार्यक्रमहरू हाम्रा मुद्दा चाहिँ एउटै भएका छन्। त्यसो हुँदाखेरि यी मुद्दा मिल्ने होइन, साझा कार्यक्रम हुने सवालमा हामी संयुक्त रूपमा हामी देशदेखि माथि केन्द्रदेखि तलसम्म हामी संयुक्त रूपमा कार्यक्रमहरू गर्दै पनि आएका छौँ। त्यसै सन्दर्भमा आज हाम्रो यो जनयुद्ध दिवस माथि पार्टी केन्द्रमा पनि चाहिँ के अरे हाम्रा चाहिँ लिडरहरूले संयुक्त रूपमा मनाइरहेका छन् र यहाँ स्थानीय स्तरमा पनि हामी एउटा चाहिँ अवसर जुटेको छ। त्यसको लागि म आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। र अहिले के भइरहेछ भने हामीले जुन हिसाबले पीडित जनताहरूको निम्ति हामीले जसरी एउटा चाहिँ जनयुद्ध मार्फत सङ्घर्ष गरेका थियौँ, जसरी हामीले जनयुद्धमा एउटा चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीले योगदान गरेका थियौँ, त्यही योगदानको प्रतिफल आज हामी गणतन्त्रमा छौँ। हामीले गणतन्त्रमा प्रवेश गरेका छौँ अथवा गणतन्त्रमा हामीले पुगिरहेका छौँ। तथापि अहिलेको गणतन्त्र वास्तविक गणतन्त्र नेपाली जनताको गणतन्त्र हुनुपर्ने, तर यो गणतन्त्र के भयो त भन्दाखेरि दलालहरूको हातमा पुग्यो। यो गणतन्त्र चाहिँ नेपाली जनताको नभई दलालहरूले कब्जा गर्न पुगे। यो अझै पनि विडम्बनाको कुरा छ। हामीले जुन हिसाबले सोचेका थियौँ, जुन हिसाबले नेपालका सबै संरचनाहरूमा परिवर्तन चाहेका थियौँ, जुन हिसाबले हामीले आमूल परिवर्तन खोजेका थियौँ, त्यो अहिले पनि पुरा भएको छैन। तसर्थ हामी एउटा निरन्तर क्रान्तिको प्रक्रियामा पनि छौँ, हामी निरन्तर आमूल परिवर्तनको पक्षमा पनि छौँ। तसर्थ यो कुरा पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। र पछिल्लो चरणमा एउटा विडम्बना भन्नुपर्छ, माओवादी आन्दोलनभित्र टुटफुट विभाजनहरू आए, त्यो हामीले भोग्यौँ, तपाईँ हामी सबैले भोग्यौँ कि नेपालमा कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने बाध्यता अथवा त्यो आवश्यकता खड्किरहेको छ। त्यसमा पनि माओवादी खेमाभित्रका रहेका विभिन्न तह र तबकामा रहेका के अरे शक्तिहरू पनि त झन् नमिली नहुने अवस्था आएको छ। किन त्यस्तो भइरहेको छ भन्दाखेरि अहिले हामीले जसरी लडेर जसरी सङ्घर्ष गरेर हामीले गणतन्त्र स्थापना गरेको, तर त्यो ठाउँमा चाहिँ हिजो
पूर्ण केन्द्रीय प्रदेशका सबै तहको नेता साथीहरूलाई सबैभन्दा पहिला अभिवादन भन्न चाहन्छु। सर्वप्रथम यो 29 वर्ष पुरा गरेर 30औँ वर्ष आजको मितिदेखि यो लाग्दैछ। महान र ऐतिहासिक जनयुद्ध जो नेपाली जनताको मुक्तिको निम्ति सञ्चालन भएको त्यो दिनलाई हामी हरेक वर्ष एउटा उत्सवको रूपमा, दिवसको रूपमा मान्दै आएका छौँ। यो 30औँ वर्षगाँठको उपलक्ष्यमा सबै नेता साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा जनयुद्धले देखाएको बाटो, जनयुद्धले स्थापित गरेको नेपाली समाजलाई नयाँ एउटा राष्ट्रिय एकतामा सूत्रबद्ध गर्ने जुन मान्यताहरू, सिद्धान्तहरू, जुन विचारहरू प्रति तपाईँ हामी सधैँ प्रतिबद्ध रहने छौँ। र यस अवसरमा पार्टीको तर्फबाट, सबै माओवादी धारको तर्फबाट हामी प्रतिबद्ध छौँ र हामी सिङ्गो नेपाली जनतालाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ यस अवसरमा भने हामीले जुन माओवादी जनयुद्धले यो नेपाली समाजलाई यो ठाउँसम्म ल्यायो र यसभन्दा धेरै अगाडिसम्म लान पनि हामी प्रतिबद्ध छौँ।
र विभिन्न धारामा विभक्त माओवादी धार, प्रगतिशील, क्रान्तिकारी, वामपन्थीहरूलाई एकताबद्ध गरेर आगामी नेपाली समाजलाई नयाँ ठाउँमा विकसित गर्ने, रूपान्तरण गर्ने ऐतिहासिक जिम्मेवारी पुरा गर्नको निम्ति एकताबद्ध हुनुपर्छ, होस्। यस ऐतिहासिक जनयुद्ध दिवसको अवसरमा म अपिल पनि गर्न चाहन्छु र हामी सबैलाई थाहा छ, जनयुद्ध एउटा विचार हो, जनयुद्ध एउटा उत्पीडित वर्गको, उत्पीडित जातिको, उत्पीडित क्षेत्रको, उत्पीडित लिङ्गको र सामाजिक रूपमा हजारौँ वर्षदेखि विभेदमा परेका उत्पीडित समुदायको विचार सिद्धान्तको रूपमा आम नेपाली जनताको मनमा स्थापित छ। यसलाई हामीले एउटा आन्दोलनको रूपमा, एउटा विचारको रूपमा, एउटा सशक्त जुझारु एउटा पार्टीको रूपमा हामीले सम्पूर्ण माओवादी धारलाई एकताबद्ध गराएर र सम्पूर्ण वामपन्थी प्रगतिशील क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्न सकौँ भन्ने कुरा पनि यसमा सबै नेता साथीहरूलाई म राख्न चाहन्छु। र फेरि अन्तिममा यो 29 वर्ष पुरा गरेर 30औं वर्ष लाग्दै गरेको ऐतिहासिक जनयुद्ध दिवसको अवसरमा शुभकामना, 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 शुभकामना। जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण माओवादी क्रान्तिकारी धारहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण माओवादी शक्तिहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण वामपन्थी क्रान्तिकारी प्रगतिशील शक्तिहरू एक हौँ, एक हौँ, एक हौँ। महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
30औं वर्षगाँठको जनयुद्धको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ, शुभकामना छ।
हार्दिक शुभकामना छ।
ल, जनयुद्ध दिवस, 30औं जनयुद्ध दिवसको शुभकामना सबैलाई। इटहरी गोल चोकमा 30औं ल जनयुद्ध दिवसको अवसरमा साथीभाइहरू सबैजना जनयुद्ध दिवस मनाइरहेका छौँ हामी। ल सबैलाई शुभकामना जनयुद्ध दिवसको।